परमेश्वरी देव्यै नमो नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, आज पनि कथा श्रवण गराउँदै जाने क्रममा आज हामी स्वस्थानी परमेश्वरी देवीको दशौं अध्याय श्रवण गराउनेछौँ यहाँहरूलाई। त्यहाँभन्दा अगाडि हातमा चन्दन अक्षता फुल बेलपत्र लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो येस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर त्यो पुस्तकमा अर्पण गरिदिनु होला। र आउनुहोस् अब ढिला नगरी हामी यो कथा श्रवण गरौँ। आज हामी दशौं अध्यायमा छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। वायुहरूले संसारमा जति पनि जीवात्माहरू छन् तिनको प्राणवायु हुन सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि कोल्हापुरमा गएर उदर पतन भयो। कोल्हापुर पीठ महादेवी महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनेर माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर दिनुभयो। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकारपीठ मातृका देवी पूर्णदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाए पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो त्यो फल पाउन सकौँ भनेर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिवा योगिनी र झङ्केश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा तुलसी कुश आएर तपस्या गर्नुभयो।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी चित्रवर्गा योगिनी वायव्येश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा योगिनीगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा मातृकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृकागणले हामी स्थानमा स्वामी हौँ भनेर मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुमुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर त वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियनमा पुगेर शिरपतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री उफ्री तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी वरदान मागे। ईश्वरीले यसरी वरदान दिनुभयो तथास्तु भनेर। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारैवटा युगहरूमा स्थिर रहोस् भनेर माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेश्वर देवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भूलिङ्ग भएर रहन पाऊँ भनिन्। ईश्वरीले तथास्तु भनेर भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यलाई रहने उद्धार गर्न सकु भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। त्यस्तै गरेर भनेर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भने नवग्रहहरूले लाभ हानिको अधिकार हामीले पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। यस्तै प्रकारले फेरि मेहन्दमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्य आदि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर मागिन्। ईश्वरीले तथास्तु हुन्छ भनेर यसरी वरदान दिनुभयो। त्रिपुरेन्दा योगिनी नारदेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ईश्वरीले समस्त जीवात्माको बोलीमा समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनेर मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो दुर्गन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजाकालमा प्रशस्त हुँ भनेर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हुँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ठ्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्करोदरा देवी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहनुभयो। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकु भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुको धरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ एक पीठ एक स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड, 7.5 करोड उत्पन्न भयो। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य पनि हाम्रो मुक्ति हुँदछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ शास्त्रमा। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम अङ्गपतन पीठोत्पत्ति वर्णन नाम दशमोध्याय। जय बोलिए श्री स्वस्थानी माताको जय हो। यसरी दशौं अध्याय कथा श्रवण गरिसकेपछि अब हातमा चन्दन अक्षता फुल फेरि लिएर यहाँहरूले यो कथा श्रवण यो मन्त्र पुष्पाञ्जली श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर दर्शन गर्नुहोला। जय बोलिए श्री स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। आज कथा श्रवण गराउँदै जाने क्रममा हामी एकादशौं अध्यायमा छौँ। स्वस्थानी परमेश्वरी देवीको कथा श्रवण गर्नुभन्दा अगाडि हातमा फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। ईश प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर मन्त्रपुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। र अब एकादशौँ अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्। अतः एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट सतीदेवीको प्रत्येक अङ्गहरू पतन भएको थियो। दशौँ अध्यायमा हामीले श्रवण गऱ्यौँ र महादेवले आफ्नो चित्तलाई दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो लामो सास फेरी चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै यो सारा संसारको चराचर जगतमा डुल्न लाग्नुभयो। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्रीहरू हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिराख्नु भएको छ। यस्तो अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हामीले आफ्नो वशमा पार्नु पर्दछ, हामीलाई कसैले केही गर्न सक्दैन भनेर तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाइँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवताहरू, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्नेवाला छैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोगेर बस्यो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूदेखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारेर हेर्नुभयो। आफ्नो अगाडि देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनै मनमा सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्माहरू छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर नै छैन भन्ने जानी अब मैले के गर्ने होला, कता जाउँ, कसरी शान्ति प्राप्त गर्ने होला भनी भरिसके धैर्य धारण गरी उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको गरी चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मापुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेव त्यतैबाट जान लागेको देखि आपसमा कुरा गर्न लागे। महादेव त त्यहाँबाट हिँडिराख्नु भएको छ, अनेक व्रत र उपवास गर्नाले हाम्रा श्रीमानहरू दुर्बल छन्, अतः हामीहरूलाई भनेको जस्तो सबै कामहरू हुन सक्दैन, यसकारण हामी पनि महादेवको पछाडि जाउँ भनेर सबै पछाडि लागेर हिँड्नुभयो। त्यसपछिबाट गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाइसकेपछि निकै पर पुगेपछि महादेव, हजुरले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले मैले हरण गरेर किन ल्याउँथेँ भनेर उत्तर दिनुभयो। अनि ऋषिहरूले यो तिम्रो हजुरको पछि लागेर आएको को हुन् त भनेर सोधे। महादेवले पछाडितिर फर्केर हेर्दा सम्पूर्ण ऋषि पत्नीहरू पछाडि लागेको देखेर मैले त ल्याएको होइन, किन हो कुन्नी पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो पछि लागेर आएका हुन्, अतः त्यो पतन होस् भनेर श्राप दिए। तत्काल शिवको लिङ्ग पतन भयो। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सारा सम्पूर्ण ब्रह्माण्डमा ढाक्न लाग्यो। त्यो देखेर देवेक्षा देवता, गन्धर्व, यक्ष, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। कोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नुपर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान तत्काल त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भएर त्यो देखेर समस्त देवता, यक्ष, गन्धर्व, नाग, किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ऋषिहरूलाई भन्नुभयो, हे ऋषियो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अथ तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्नै तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमनम नाम द्वादशोऽध्याय एकादशोऽध्यायः। जय बलिय श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब मन्त्र पुष्पाञ्जलि गरौँ, आउनुहोस्। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तज्जय बोले श्री स्वस्थानी माताको जय हो भन्दै पुस्तकमा श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अब हजुरहरूलाई हामीले कथा श्रवण गराउँदै जाँदा दशौं अध्याय एकादशोध्याय पनि श्रवण गराएका थियौँ। अब आज हामी द्वादशोध्याय श्रवण गराउनेछौँ। त्यहाँभन्दा अगाडि हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर त्यो पुस्तकमा अर्पण गर्नुहोला। आउनुहोस् अथवा अब यो कथा श्रवण गरौँ। अतः द्वादशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट हिमालय पर्वतले आफ्नी पत्नी मेनकाका गर्भिणी भएको थाहा पाई मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिनुभयो। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्।
ती कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि गर्ग आदि ज्योतिषहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराउनुभयो। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले बिदा हुने बखतमा भन्नुभयो, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा दिनुहोस्, आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनेर यसरी सुनिसकेपछि, यसरी भनिसकेपछि यति वशिष्ठ आदि ऋषिहरूले ज्योतिषहरूको त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्याणी आदि दक्षिणाहरू दिएर समस्त आगन्तुक वशिष्ठ प्रभृति ऋषि ज्योतिष आफ्ना आफ्ना आश्रममा जानुभयो। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेरै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबैतिरले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हिमालयले ती कन्या मलाई देलान् र नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले पक्का निदो गरेर आउँदैछु। यति भनी नारद तुरुन्त हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्नुहुन्छ, हे गिरिराज, हजुरसित केही भन्न आएको हुँ। हजुरको कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई दिउँ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा विष्णुलाई उत्तम कुरा भन्नुभयो। हजुरको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब हजुर विष्णु कहाँ गएर यो कुरा भन्नुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाउनु भयो। अनि हिमालय पर्वतले आफ्नो कन्या हजुरलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, हजुर धन्य हुनुहुँदो रहेछ, अब आफ्नो आश्रममा जानुहोस् भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। आश्रममा गइसकेपछि त्यसपछि हिमालयले पर्वतले आफ्नी पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई बोलाएर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती माणिक्य नाना रत्नले झकिझकाउ पारेर वस्त्रालङ्कार पहिराई पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि उनकी साथीहरूले पार्वतीलाई भने, हे पार्वती, आज हजुरको विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु, अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनि साथीहरूले भने, हे पार्वती, त्यसो भने हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, हिँड हिँड। यति साथीहरूले भनेको सुनि, हे साथी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि साथीहरूले नदीको तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गर्ने होला? यति हिमालयले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता साथीहरूले पार्वतीलाई वनमा लुकाएर राखेपछि पार्वतीले नदीतटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। त्यसै बेला दुई दैत्य प्रघोषण र दमघोषण आएर पार्वतीको सौन्दर्यमा लोभीमा अनेक प्रकारका नराम्रा चेष्टाहरू गरिरहेका थिए।
तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेको हो भन्नुभयो। पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान लिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, हजुरको माता पिताले कन्यादान नदिई मैले हजुरलाई लिन मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई यस्तो उपदेश दिनन्, उसले माफी गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरी महादेवलाई अन्तर्ध्यान हुनुभयो। त्यसपछि साथीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु। उनैको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्री पार्वतीले यति भनेको सुनि उनका न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवा शिवलिङ्ग बनाइन्, पाठ पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वती सामुन्ने आएर भन्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म प्रसन्न भएको छु। तिम्रो मनमा जे इच्छा छ वरदान माग, म दिन तयार छु भनी विष्णु भगवानले त्यस्तो आज्ञा गरेको सुनि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिबक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेकी यो तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि प्रकारको शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्न लागिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पुष महिनाको शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले अथवा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दले स्वैव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितं सुवर्ण वर्ण विकासाभं स्वस्थानीं जगदीश्वरीं। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पितवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उचित इच्छाले भएको वरदान माग्नु भनी प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु भनी नभए छोरोलाई दिनु, छोरी नभए मित छोरोलाई दिनु भनी मित छोरो पनि नभए जुन काममा वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काम पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गरेर बस्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाएँ भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान बिदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठधाम जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोध्याय। जय बलिय श्री स्वस्थानी परमेश्वरीको जय हो। अब कथा श्रवण गरिसकेपछि फुल अक्षता बेलपत्र लिएर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिवैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। कथा श्रवण गराउँदै जाने क्रममा हजुरहरूलाई आज त्रयोदश अध्याय 13औं अध्यायमा छौँ हामी। यहाँहरूले कथा श्रवण गर्नुभन्दा अगाडि हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर दर्शन गर्नु र अब आउनुहोस् कथा श्रवण गरौँ। अथ त्रयोदशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष महिनाको शुक्ल पूर्णिमाको दिन आयो। पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवताहरू, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी सुख भोग गरौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्रहरूलाई ढाकी बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। महादेवलाई तपस्या च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ भने सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरे।
कामदेवलाई बोलाएर तुरुन्तै वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। कामदेवले इन्द्रलाई मलाई त के कामले डाक्नुभयो भनेर सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः हजुर त्यहाँ गई महादेवलाई कामबाण हानेर फेरि काम क्रोध लोभ मोहमा ल्याउनु। यति सुनेर सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरा पन्थमा गएर हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग प्रणाम गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थानमा तागेर प्रहार गर्नुभयो। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्किए, कामदेवलाई भस्म पारिदिनुभयो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भएको देखेर अनेक प्रकारले शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन्, हे प्रभु परमात्मा, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस् भनेर हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्नुभएको छैन, म जस्तीले कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरो स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस् भनी रतिले त्यसरी स्तुति गरेको सुनि महादेवले दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् भनी दुवैको भेट होला। अहिले दुःख नमाने घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई प्रणाम गरेर घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको कुरा थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेपछि हातमा अर्घ लिएर, हे ईश्वरी निरञ्जन निराकार, हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि पनि हजुर, संहार पनि हजुर, पञ्चमहाभूत सत्व रज तम त्रिगुण पनि हजुर, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी आदिशक्ति पनि हजुर, काल स्वरूप पनि हजुर, आदि मध्य अन्त्य पनि हजुर, यस्ती अव्यक्त स्वरूप भएकी हजुरको गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क पुग्नुभयो। त्यसपछि पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, हजुरको श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। स्वामी पाउँ महादेव स्वामी पाउँ भनी हजुरले यो व्रत गर्नुभयो। तर ती महादेव भने बौला जस्ता महानिर्दिनी बाघमा नागका गहना लगाएर बाघको छाला कम्मरमा बेरेका भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेर दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएर विषभाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई मसानमा बास गर्ने हजुर जस्ती यस्ती परम सुन्दरी, यति सुन्दरीलाई महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूपले महादेवको आज्ञा भएको सुनि पार्वतीले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिन तयार भइन्। इन्द्र स्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप दान गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नाले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतको घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनेर बताउनुभयो। अनि वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, गन्धर्व, यक्ष, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएकी थिएनन्। मङ्गल गीत गान गरी हातमा जौ, तिल, कुश, जलहरू लिए पढ्दा सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेवले केही पनि उत्तर दिन नसके। लाज मानी अधोमुख गरिरहनु भएको हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनिले सतीदेवीको हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तिनै रूप बन्दछन्, आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै, 33 कोटी देवी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा गएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहने पनि यिनै हुन्। निरञ्जन निराकार पुण्यको साक्षी भइरहने पनि यिनै हुन् भनेर यसरी नारद मुनिले भनिसकेपछि अनि तीनपल्ट प्रदक्षिणा गरी पाउमा भीमा पार्वतीले ढोकिन्। हिमालय आएका जति सबै पाहुनाहरूलाई, देवता, यक्ष, गन्धर्व, किन्नर आदिहरूलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउनन्, उनैलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ भन्दै बिदा लिए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणा आएका सबैले यति भनेपछि हिमालय आदरपूर्वक सबैलाई बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां परमेश्वरीं व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब फेरि चन्दन, अक्षता, फुल, बेलपत्र लिएर हात जोड्नुहोला। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्कर प्रभृतिवैर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, आज कथा श्रवण गराउँदै जाने क्रममा आज चतुर्दश अध्याय 14औं अध्यायमा पुगेका छौँ भने यो 14औं अध्यायको कथा श्रवण गर्नुभन्दा अगाडि हामीले सबैभन्दा पहिला मन्त्रपुष्पाञ्जली गरौँ। आउनुहोस्, अब हातमा फुल, बेलपत्र जे छ लिएर यो मन्त्रपुष्पाञ्जली गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्
भन्दै पुस्तकमा अर्पण गरेर आउनुहोस्। अब ढिला नगरी हामीले यो कथा श्रवण गरौँ।
अतः चतुर्दशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता,
8 बेलपुष्प,
8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्री छन्, कोही दुखी छन्, कोही अशक्ति छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्राणप्रिय, तिमी धन्य रहेछौ। संसारका दुःख दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई बोलाउन पठाए। उनलाई रसातलमा पातालमा पठाउनु, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवको आज्ञा सुनि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनेर सोध्नुभयो। पार्वतीले आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पाताल जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्री छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भने आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिनको कुरा हो, महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भने आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यता र उता खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल व्याकुल गरेर कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे प्रभु परमात्मा, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भने निश्चय गरी अन्तर्ध्यान भएर स्लेमान्तक वनमा किराँती रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर स्लेमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरेर अनेक हावभाव कटाक्षले युक्त भएर स्लेमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी? यति किरातिनी रूप महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमा नै प्रणाम गरिन् र त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। यहाँ म तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो। किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलको बिचमा एक्लै बस्न हुँदैन भनेर यसरी भनिसकेपछिबाट हे सुन्दरी, कुनै पनि कुराको शङ्का नगर भन्नुभयो। दुवै स्त्री पुरुष त्यही वृक्षमा बस्नुभयो। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यसरी नै बसेर निर्वाह गर्न सक्नुहुन्छ भगवानले, अब केही युक्ति गर्नु पर्यो भनेर निश्चय गरी महादेवलाई छलेर आकाशवाणी गरे झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि 33 कोटी देवताहरूले कष्ट पायौँ। यसरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपहार भनेर होला, फेरि म यहाँ आएको कसैलाई पनि थाहा छैन भनेर यताउति हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनेर चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेको थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो, कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दा गर्दै पूर्ण चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भए। कामले पीडा गर्दा महादेवको किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। हे किराँत, हजुर कस्तो हुनुहुँदो रहेछ भने हजुरको धर्म यही हो, मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। हजुरले त्यसो गर्नुहुन्छ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, ए सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म त्यही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु बग्नुहोस् भनेर हुन्छ भनेर महादेवले पार्वतीका पछि लागेर जानुभयो। केही बेरमा हिमालय पर्वतको घरमा पुगेर अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर स्लेमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानलाई गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसलाई सबै पाप नाश भएर सुख शान्ति भए यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशको वास होला। हे मुनि, यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षका साथ शिवको पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गर्न लागिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरे काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयको घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराउनुभयो।
त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब म यहाँ बसेर के गर्नु छ, कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियो। महादेवले आफूलाई पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूको पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाले षोडशोपचारले पूजा गरेर भोजन गराई अञ्जली जोडेर तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता हुन्? आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो, नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद, रथका घोडा चन्द्र सूर्य जस्तो भएको हजुरलाई दण्डवत भन्दै हिमालय पर्वतले तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारेर तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाशपद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगणसहित भएर आनन्दले रहनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायां शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशो। जय बोलिए श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब यसरी कथा श्रवण गरिसकेपछि अब अन्तिममा मन्त्र पुष्पाञ्जली गरौँ। आउनुहोस्। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर दर्शन गर्नुहुन्छ। ओम श्री गणेशाय नमः। स्वस्थानी परमेश्वरी देव्यै नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, कथा श्रवण गराउँदै जाने क्रममा हामीले 14औं अध्याय श्रवण गराएका थियौँ भने अब 15औं अध्याय हामी आज श्रवण गराउनेछौँ। यहाँहरूले हातमा चन्दन अक्षता फुल लिएर त्यहाँभन्दा अगाडि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्
भनेर पुस्तकमा दर्शन गर्नुहोला र आउनुहोस् अब कथा श्रवण गरौँ।
अतः पञ्चदशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुगुवा घस्ता निस्केको मयलको मूर्ति बनाई द्वारमा राख्नुभएको थियो। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा बसेको कोही थिएनन् भनी सोधिन् र महादेवले सबै वृत्तान्त सुनाउनु भयो। त्यसपछिबाट त्यो त मेरो पुत्र हो, किन यस्तो गर्नुभयो प्रभु भनेर पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु भनेर यति बुझाई आफ्ना गणहरूलाई बोलाएर चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर लिएर आउनु भनेर चन्द्रबाण दिएर पठाउनुभयो। चारै दिशाहरूमा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्तीले फेला पारेर महादेवको आज्ञा अनुसार त्यसका उप प्रहार गरेर बाण प्रहार गरेर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिएर अनि हामीले यही पायौँ बिन्ती गर्नुभयो। महादेवले यसो भनेको सुनेर, बिन्ती गरेको सुनेर मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यो मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाउनुभयो। त्यसपछि महादेव र पार्वतीसित मात्र भुलेर भित्रै बसिराख्नु भएको थियो। महादेवको बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई बोलाएर अग्नि महादेवलाई बाहिर ल्याउने काम गर भनेर भन्नुभयो र त्यसपछिबाट त्यस्ता किसिमले भित्र आएका अग्निलाई देखेर महादेवले रिसाई भस्म पर्न लाग्नुभयो। हे नाथ, भिक्षा माग्न आएको भिक्षुकलाई भस्म पार्नु भनेको राम्रो होइन, जानेर नजानेर आए होलान् केही भनेर भन्दा त्यसपछिबाट सप्त ऋषिहरूका पत्नी गङ्गा स्नान गर्ने र फर्कँदा आगो बलेको देखेर कसको आगो बलेछ भएर ताप्न जाउँ भनेर जाउँ, यो अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन् र 6 जना मात्रै आगो तापेर घर जानुभयो। आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए। सबै वृत्तान्तहरू सोधिसकेपछि सबै वृत्तान्तहरू त्यसरी बताइसकेपछि आज्ञा भयो, हे गणेश भगवान, हे कुमार भगवान, दुवैजना गएर सुमेरु परिक्रमा गरेर आउनु, जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनेर सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आऊ। महादेवले आज्ञा भएको कुरा कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ, अब लामो सुँड र ठुलो पेट भएको म त हिँड्नै सक्दिनँ, उठ्नै सक्दिनँ। विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे माता पिता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर पनि तिनै प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर गणेशजीले त्यसै गर्नुभयो। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवको आज्ञा सुनि गङ्गा प्रसन्न भइन् र व्रतको विधि सोधिन् र अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो। हे गङ्गी, शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भई सम्पूर्ण यसरी बस्नु भनेर सम्पूर्ण विधि बताइसकेपछि, यसरी विधि बताइसकेपछि
त्यसरी बस्नुभयो र त्यो व्रतको प्रभावले टुप्लुक्क कुमार पनि आइपुग्नुभयो। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद दिनुभयो। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गर्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। महादेवले आज्ञा, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्नभन्दा पहिला तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनेर वरदान दिनुभयो। यति कति सुधा सुनिसकेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे, इन्द्रले फेरि अमरावती प्राप्त गरे, त्यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, हजुरले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी त्यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिधानमा हिमालय पर्वत छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप आराधना गर्यो। त्यसपछिबाट तपस्याले अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हजुरले सृष्टि गरेका 5 वर्ष नाघिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि समस्त देवताहरूले जित्न समर्थ हुँ। यस्तो वरदान माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत लिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथली आफ्ना आफ्ना शस्त्र अस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवी देवताहरूले तारकासुर कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरो कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिनासाथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरेर देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसपछि दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने, देवताहरू मरे मरे हुने। इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको स्थिति बताएर गुरु बृहस्पतिले भने, हे सूर्यराज, यति सङ्ग्राममा तिम्रो विजयी हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गरेर ब्रह्माजी प्रसन्न भई सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन्, यस्तो वचन वर दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र तिमीहरू महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलमा मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता इन्द्र शिवजी कहाँ गएर पुगेर सम्पूर्ण वृत्तान्तहरू सुनाएर सुनाइसकेपछि अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म आउनेछु। यति महादेवको आज्ञा सुनि 33 कोटी देवी देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रमथगण समेत भए तारकासुरसँग पिनाक धनुषले प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिरहेको पिनाक धनुको टाँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ।
महादेवको आज्ञा गरेपछि गणेश सहित सबै देवताहरू अमरावती युद्ध गर्न गए। देवता दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजनपछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिग्रो ताकी चन्द्रबाण प्रहार गरे। सूर्यको अस्थायी रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो र भूमि गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार संवादे स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्य वर्णना पञ्चदशोऽध्यायः। जय
भएर हातमा फुल लिएर प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
यसरी यो मन्त्र पुष्पाञ्जली भनिसकेपछि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि यो हातमा आफ्नो तपाईँको मनोकामना, इच्छा, आकाङ्क्षा, जे जे मनोकामनाले एमएम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै गरेर जे जे मनोकामना छ त्यो सम्पूर्ण मनोकामना सम्झेर यो पुस्तकमा यसरी चढाएर है फुल लिएर दर्शन गरेर बल्ल कथा चाहिँ श्रवण गर्नुहोला। जय शम्भो हर हर। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् र कहीँ भेटाउन नसकी अनेक स्थानमा खोजिन् तर केही भेटाउन नसकी महादेवले अघि पनि मलाई यसरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेमान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपेर तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मा आदि 33 कोटी देवताहरू स्थान थानमा खोजी गरे तर कहीँ पत्ता लाउन नसकिसकेपछि सबै आफ्नो स्थानमा जानुभयो र बाटैमा जाँदा जाँदै बागमतीको नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले सोधे, हे माता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा गर्नुहोस्। यदि देवताहरूको प्रार्थना सुनि पार्वतीजी भन्नुहुन्छ, हे देवताहरू, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। यो वनमा नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारणा गरेर बस्नुभएको छ। अब तिनीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजमा माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउँदै गरेको देखिसकेपछि देवताहरूले देखेर अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगस्वरूप शिवका नजिक गएर आफूतिर आउन लागेका देवताहरूले देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे प्रभु परमात्मा, हामीहरूको प्रार्थनाले भगवान महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै व्यक्तिले तिनै तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तिनजना देवताले तिनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउने साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताको हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गऱ्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै देवताहरूले शम्भु हाम्रो यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागरे महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले महादेव आज्ञा गर्नुहुन्छ, हे देवता, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्स्यौँ, हाम्रो हृदयमा सधैँभरि बसिरहेकोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा गर्नुहोस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा विष्णुका हातले पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताहरूले दण्डवत गरेर सो आज्ञाको पालना गर्नका निमित्त तिनै स्थानमा लगी सिंह थापना गरेर आफ्नो आफ्नो स्थानमा जानुभयो। महादेव सरासर गएर तपस्या गरिरहेको पार्वतीले काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमोदगण सहित भई परम आनन्द साथ रहनुभयो। त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशम शिर रावण नित्य गोकर्णमा आएर महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि नाचगान गरेर मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र शिव प्रसन्न हुनुभयो। हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अध्यय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोका नमागी सुख पाउनुहोस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो कि हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भनेर महादेवले लौ जा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावणले पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्नुभयो। यसरी वैकुण्ठनाथ विष्णुले थाहा पाए अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजान लाग्यौ विचार छ? रावणले भन्यो, यी सुन्दरी लङ्कापुरीकी राजा रावण भनेको म हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो। यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यी यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् र तिमीलाई छलेर महादेवले मायाद्वारा रचेका यी स्त्री दिएछन्? तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पिठीमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यहीँ गएर मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पर्वतमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भयो, त्यो कुरा थाहा पाए मैले बाटैबाट फालेर आएँ। दिने इच्छा भए हजुरले आसनमा गरिरहेको बाघको भित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई एउटा स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसको वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेकसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, यो कुरा साँचो हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु भनेर यति कुरा वृत्तान्त कथाहरू सुनाइसकेपछि महादेवको रूप धारण गरी कैलाशमा पुगेर महादेव आउनुभयो भनेर सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको पाई सुनि द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही पनि आउनु मलाई नसोधी भित्र पस्न नदिनु भनी आफूलाई कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वती क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएपछि गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनेर सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेव रूप धारण गरी पापिष्ठ जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी जाँदा ढोकामा जाँदा मलाई देख्न मूर्छा परी भूमिमा ढल्यो भए मलाई देख्न साथ मूर्छी हुनु पर्दैन थियो। यो कुन पापीले मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले हेर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही पनि आउन नदिई भित्र नपठाउनु भन्ने आदेश दिएर त्यहाँबाट तपाईँको आराधना गरेकी हुँ भन्ने आज अब जे गर्नु पर्यो तत्काल गर्नु। यति पार्वतीको वचन सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, दगा गर्न माया रूप धारण गरेर गएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानस सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानस सरोवरतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे स्वस्थानी परमेश्वरी व्रतकथा विष्णु मानस सरोवर नाम षोडशोऽध्याय। जय बोले श्री स्वस्थानी।
ओम अथ मन्त्र पुष्पाञ्जलि। यो कथा श्रवण गरिसकेपछि, प्रत्येक अध्याय कथा श्रवण गरिसकेपछि अन्तिममा हातमा फुल लिएर फल प्राप्त होस् भनेर यो मन्त्र पुष्पाञ्जलि लिनुहोला सबैजनाले। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिवैर्देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।
यति यो मन्त्र पुष्पाञ्जली भनेर हातमा लिनुभएको बेलपत्र, फुलपत्र, दक्षिणा भेटी जे जे छ त्यो स्वस्थानी परमेश्वरी देवीको चरणलाई सम्झेर यही पुस्तकमा चढाएर दर्शन गर्नुहोला।